Subscribe and press the bell icon to never miss any update.
अब मैले कामकै जोडिदिएँ भने मैले के भनेछु त नि? होइन, त्यस्तो होइन बिचरा आकाश त मेरो आफ्नो होस् भइहाल्यो। गएन भने भोलि गएर कसले चाहिँ पूजाले वास्तै गरेन फिल्म भन्नुहुन्छ होइन। तर कहिले पनि हामीलाई चाहिँ एउटा कलाकारलाई हुनुपर्ने चिजहरू चाहिँ उहाँले कहिले पनि हेर्नु भएन। आकाश त पनि बडीगार्ड त होइन नि त, ऊ त मेरो को एक्टर हो नि त होइन। तर उसले मेरो काम मलाई सेफ दिइरहेको हुन्छ जेमा पनि।
म त्यहाँ थिएन, म चितवनमा थिएँ त्यतिखेर। सायद म त्यहाँ भएको भए अब सायद त्यस्तो घटना दिन हुन्थेन होला।
त्यो मान्छेले नि पहिलाको पूजा शर्मा भेटायो भए नि त्यो बाँच्दैन थियो होला।
सो आकाश, अहिलेसम्म तपाईँले लाइफमा गरेको इलिगल काम केही छ? तपाईँले पब्लिक प्लेसमा कहिले पार्ट गर्नुभएको छ?
9 क्लासदेखि नै होला सबभन्दा मोस्ट ह्यान्डसमको लिस्टमा परेको कलेज स्कुलमा। सबले हेर्थ्यो मलाई, अनि त्यसपछि बल्ल रमाइलो लाग्थ्यो।
Hello everybody, this is Suhana Thapa and you're watching Canada Nepal.
And this is Anmol KC. Canada Nepal. Like, share and subscribe.
Alright, Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि यति बेला सिनेमा हलमा एउटा चलचित्र एकदमै सफल रूपमा चलिरहेछ। कार्तिक 8 गतेबाट रिलिज भएको थियो सिनेमा पोइ पर्यो काले। तपाईँले नै एकदमै रुचाउनु भएको कपाल आकाश श्रेष्ठ र पूजा शर्मा हुनुहुन्छ आज हामीसँग कुराकानी गर्न। आज चाहिँ हामी सफलताको कुराकानी गर्छौँ। उहाँले पाउनुभएको दर्शकको माया र दर्शकहरूलाई धन्यवाद कसरी दिनु भएको छ यो विषयमा कुराकानी गर्छौँ। प्लस अरू केही रमाइलो कुराकानी पक्कै पनि हुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome Puja,
Thank you. Welcome Puja.
welcome Akash.
Thank you.
कहिले काहीँ यसो क्यामेरातिर पनि ध्यान दिउँ न, कति पूजातिर मात्रै नजर।
होइन, आज
होइन बिचरा रोहन भएर
ए, रोन हुँदा मात्रै हो पूजातिर नजर?
होइन, अरू बेला पनि हुन्छ भन्नाले हुन्छ कहिले कहिले।
होइन, त्यस्तो
कहिले कहिले मात्रै पूजा?
होइन, त्यो जिस्केको छि।
ओके, ठिक छ। पोइ पर्यो कालेको लागि बधाई छ यहाँहरूलाई, एकदमै माया पाइरहनु भएको छ, हल हलमा पुगिरहनु भएको छ।
हस्, thank you so much.
पूजा एकदमै बढी सक्रिय हो योपालि दर्शकको रिभ्यू लिन।
एकदमै एकदमै सक्रिय। म कति एक हप्ता त हिँडेँ होला नि होइन। बरु मदनलाई देख्न पाइनँ, बरु मिलनलाई देखेँ एक हप्ता।
ए ओके, ठिक छ। भए पनि हाम्रो देख्नुभयो नि कस
जस एउटा न एउटा त देखेँ। मलाई चाहिँ के हुँदैन, हेबिट हुँदो रहेछ क्या दुईजनालाई होइन, जोडी हेर्न मन लाग्छ नि त।
जोडी, हाम्रो यो कामको मात्रै जोडी हो।
यो होइन, अब मैले कामकै जोडी भने मैले के भनेछु त नि?
ए ओके, ठिक छ। सो आकाशको कस्तो भइरहेछ? आकाश विशेष गरी चितवनमा पनि तपाईँ दर्शकहरूसँग साक्षात्कार गर्न पुग्नु भयो। शुद्ध नेपाली शब्द साक्षात्कार, के भयो त्यहाँको अडियन्सको रेस्पोन्स के थियो यहाँलाई, यहाँको सिनेमालाई?
साँच्चै
खास चितवन म भाइटिकाको एउटा दिदीको हातबाट टिका लाउनलाई गएको थिएँ, त त्यही अनुसार म पनि एउटा किसिमले दर्शकलाई भेट्ने मौका पाउँछु भनेर चितवनको हलतिर पुगेको थिएँ र भाइटिकाको दिन पनि असाध्यै भिडभाड थियो र देख्दा पनि अचम्म लाग्छ कि त्यस्तो भाइटिकाको माहौलमा पनि त्यो दर्शकहरू हलमा आएर हेरिदिनुहुन्छ र पोइपरकालेको रेस्पोन्स पनि राम्रो आएको थियो र हलमा दर्शकहरूले भेट्नु पाउँदा एकदमै खुसी भएँ।
ओ भाइटिका भनेर चाहिँ एउटा कुरा याद आइहाल्यो पूजा मलाई होइन। भाइटिकाको एउटा फोटो तपाईँहरू एकदमै भाइरलै जस्तो भइरहेको थियो होइन, सामाजिक सञ्जालमा अनेक टिक्का टिप्पणी थिए। तपाईँले अभिषेक भाइलाई टिका लाउनु भएको थियो, साइडमा आकाश पनि हुनुहुन्थ्यो क्या हो, त्यो तिनजना फोटो आकाशले त लाउनु भएन नि झुक्किएर।
होइन, हामी यहाँ काठमाडौँमा उनीहरू यहाँ हुँदाखेरि नै अनि लगाएर अनि उनीहरू त चितवन गइहाल्यो अनि त्यही हो।
झुक्किएर आकाशतिर भाइ फिलिङ आएन नि।
होइन, त्यस्तो होइन बिचरा आकाश त मेरो आफ्नो होस् भइहाल्यो साथी होइन। तर अभिषेक चाहिँ कस्तो भन्नाले उसको भाइ पनि हो अनि एकदम मायालु छ, अनि त्यही भएर पनि एउटा हुन्छ नि एउटा बन्डिङ पनि अझ स्ट्रङ भयो होइन। त्यही त हो नि होइन।
यहाँहरूको बोन्डिङ चाहिँ कतिको स्ट्रङ भइरहेछ पोइ पर्यो काले रिलिज पछाडि?
कस्तो खतम। के अरे हजुरले के भन्नुभएको?
के अरे
पोइ पर्यो काले रिलिज पछाडि अझ बोन्डिङ कतिको स्ट्रङ भयो यहाँहरूको?
ए होइन, त्यो त हाम्रो स्ट्रङ, त्यो कसैले त्यो फिल्म भोलि चलेन भने चाहिँ अब हाम्रो स्ट्रङ बन्डिङ लुज हुने भन्ने होइन होइन, त्यस्तो हुँदैन।
त्यस्तो होइन, अब काम रेगुलर काम गरिरहेको छ, एउटा टिम भएर काम गरिरहेको छ।
रेगुलर काम गर्ने त्यही त। अनि
टिममा एउटा दुवैजनामा हुन्छ सहमति हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
काम गर्न सहमति हुनुपर्छ दुवैजनामा।
एक्ज्याक्टली।
सहमति कतिको छ यहाँहरूको?
छ, कम्फोर्टेबल हुन्छ अब उसलाई, उसले पनि मलाई कराउन मिल्ने खालको छ। हामी त्यस्तो खालको त्यो एकअर्कामा डराउनु पर्ने भन्ने छैन होइन। जस्तो अब म अरूसँग गर्दाखेरि मलाई कम्फोर्टेबल लाग्दैन भने ऊ पनि मसँग कम्फोर्टेबल छ, म पनि उसँग कम्फोर्टेबल, त्यही मात्रै एउटा सहज हो।
ओके, ठिक छ। सो पूजाको हल एक्सपिरियन्स कस्तो भइरहेछ पोइ पर्यो कालेलाई लिएर? तपाईँ रेगुलर रूपमा हिँडिरहनु भएको छ हलमा होइन, सो दर्शकहरूको रेस्पोन्स पनि लिइरहनु भएको छ। उहाँहरूले तपाईँलाई हेर्ने नजरिया यो सिनेमापछि कति बदलेछ, कस्तो पाउनुभयो यहाँले रेस्पोन्स?
सोचेको भन्दा राम्रो पाएँ फिल्म भन्नुभयो होइन, एकदमै राम्रो रेस्पोन्स आयो। मैले त भन्यो भने मैले योपालि त कसम कसैले पनि होइन छि कस्तो फिल्म भनेर कि मैले कमेन्ट देखिनँ। अब मैले त सर्च नगराइ नै हुनसक्छ होइन, तर धेरै जसो चाहिँ एकदमै राम्रोलाई हामीले इन्टरटेन गऱ्यौँ फिल्म भनेर भन्नुभएको थियो अनि एकदमै मजा लाग्यो भनेर दर्शकले एकदमै मन पराउनु भयो अनि एकदम खुसी छु म त एकदमै।
तपाईँ हलमा जाँदा लफडा पनि भयो अरे, के भएको थियो?
भयो नि कसो लफडा भने फेरि म मेरो फिल्म हेरेर आउने मान्छे चाहिँ होइन, हिन्दी फिल्म, उहाँ हिन्दी फिल्मको व्यक्ति हुनुहुँदो रहेछ, हिन्दी फिल्मलाई एकदम रुचाउने व्यक्ति हुनुहुँदो रहेछ। हामी नेपाली कलाकार देखेर एकदम उहाँलाई एकदम रिस उठ्यो।
म त्यो पनि यस्तो भइरहेको थियो, म सेल्फी लिने क्रममा सबैजनासँग म भेटघाट भइरहेको थियो। उहाँ आएर एकैचोटि यहाँ के अरे प्याकअप प्याक भयो भनेर होइन सबैलाई ढकाउनु भयो क्या दर्शकहरूलाई। अनि हामी चुप लाग्यौँ होइन, अनि रोक्यौँ। रोकिसकेपछि के भयो भने उहाँ जानुभयो, गएको 2-3 मिनट फेरि फर्किनु भयो, यहाँ प्याक किन भन्दै धकाल्नुहुन्छ। अनि म त इन्टेन्सन नै उहाँको गलत हो जस्तो फिल भयो क्या होइन, उहाँ हिन्दी मुभीको मान्छे होइन, अनि एकदमै क्या त्यो ढकाल्नु मलाई छातीमै लाग्यो क्या मलाई। अनि त्यसपछि मेरो रामजी सर आउनुभयो, आएर उहाँलाई सम्झाउनु भयो। सम्झाउँदा पनि उहाँ आफै बोलिरहनु भएको थियो होइन, हिन्दी मुभी मन पराउने मान्छेले होइन। अनि त्यही हो,
ओके, ठिक। यस एक्सपिरियन्सले चाहिँ पूजामा के चेन्जेस ल्याउँछ हल पुग्दा?
मेरो फर्स्ट टाइम हो यो।
यो एक्सपिरियन्सले के चेन्ज ल्याउला हल जान?
म चाहिँ के भन्छु भने प्रड्युसरलाई चाहिँ के भन्न चाहन्छु, मैले किनभने किरण दाईलाई सुरुदेखि भनेको थिएँ, दाई हामीलाई एउटा सेफ्टी चाहिन्छ होइन, जो भए पनि भनेको थिएँ क्या। उहाँले सुने नसुने जस्तो गर्नुभयो होइन, सायद मेरो उहाँसँगको त्यो कुराहरू त्यसपछि मेरो हुँदा पनि भएन होइन। मलाई किनभने चित्त दुखिरहेको थियो, किन एउटा प्रड्युसरले आफ्नो कलाकारलाई हलमा चाहिँ फेरि ननस्टप बोलाएको बोलै गर्नुहुन्छ, गएन भने भोलि गएर कसले भन्छ पूजाले वास्तै गरेन फिल्म भन्नुहुन्छ होइन। तर कहिले पनि हामीलाई चाहिँ एउटा कलाकारलाई हुनुपर्ने चिजहरू चाहिँ उहाँले कहिले पनि हेर्नु भएन होइन। एउटा काहीँ सेफ्टी कसले के गर्ला, मान्छेहरू त हानिदिन्छ, कसले रिस हुन्छ, मान्छेले के गरिदिनु हुन्छ हुन्छ नि होइन। सधैँ एउटा रमाइलो मात्रै हुन्छ भन्ने छैन नि त। त्यो दिन त पऱ्यो नि मलाई होइन, त्यो दिन पनि कलाकार के अरे प्रड्युसरै आइदिएन। जब धन्न कि मैले रामजी सरलाई लगेको रहेछु, रामजी सरले घर जानुपर्ने थियो, मैले होइन सर जाउँ न आज हेरौँ न भनेर मलाई एकदम माया गर्नुहुन्छ होइन, उहाँले प्रोटेक्ट गर्नुभयो क्या। अब सबैले भन्यो आकाश भयो भने झन् सजिलो हुन्थ्यो भनिरहेको थियो होइन। अब कतिपय ठाउँमा एक्लै जानुपर्छ, आकाश त पनि बडीगार्ड त होइन नि त, ऊ त मेरो को एक्टर हो नि त होइन, तर उसले मेरो काम मलाई सेफ दिइरहेको हुन्छ जेमा पनि। अनि अब त्यही हो, एक्लै जाँदा त्यस्तो भयो।
ठिक छ आकाश, तपाईँले के फिल गर्नुभयो त तपाईँ सेफ गर्न पुग्नु भएन त्यो दिन पूजालाई?
दुःख लाग्छ एउटा नेपाली भएर नेपाली कला संस्कृतिलाई माया गर्दैन हुन्छ नि, अब कलाकारलाई त्यसरी धकल्ने, अब बडी पार्टमा छुने एकदमै व्यवहार नराम्रो लाग्यो। र मैले त्यो भिडियो हेर्दा मान्छेको फेस पनि देखेँ मैले त्यसमा, सायद धेरैले देख्नुभयो, चिन्न पनि सक्नुहुन्छ होला कतिजना मान्छेले, र छिटै पत्ता लागेको छैन। अब म त्यहाँ थिएन, म चितवनमा थिएँ त्यतिखेर, सायद म त्यहाँ भएको भए अब सायद त्यस्तो घटना दिन हुन्थेन होला।
म एउटा कुरा भन्छु है, म त्यो मान्छेले नि पहिलाको पूजा शर्मा भेटायो भए नि त्यो बाँच्दैन थियो होला है।
अहिले
मैले त अहिले त यतिसम्म कन्ट्रोल छु, यतिसम्मको ज्ञानी छु नि अहिले त म, किनभने दर्शकको यति धेरै माया पर्छ, दर्शकले नै मलाई अलिक काम बनाउनु भएको छ क्या। तर पहिलाको पूजा शर्मा भने त्यो दाइलाई म छोड्दैन थिएँ, किनभने यसरी केटी मान्छेलाई होइन यसरी छातीमा हिर्काएर जानुभयो नि, अनि जसले यहाँ उहाँले हेरिरहनु भएको छ भने नि तपाईँ जस्तो घटिया मान्छे मैले लाइफमा देखाएको छ।
अब देख्न पनि नपरोस्, कहिलेकाहीँ हुन्छ यस्तो एक्सपिरियन्सले अझ बढी आफूलाई डेभलप गर्न र आफू सचेत हुन पनि मद्दत पुग्छ होइन। सो पोइ परेकालेका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यति धेरै माया दिइरहनु भएको छ, त्यसपछि म एउटा रमाइलो एकै 5-6 मिनट एउटा सेगमेन्ट छ, त्यहाँ फेरि रमाइलो गर्छु। पोइ परेकालेको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ यति धेरै रेस्पोन्स?
दर्शकहरूलाई के भन्न चाहन्छु, धेरै नै माया दिनुभएको थियो, मैले सोचेको थिइनँ यति धेरै माया दिनुहुन्छ भनेर। मलाई हलसम्म आएर साथ दिनुभयो, मैले इन्टरभ्यूमा भनिरहन्थेँ होइन, मलाई युट्युबमा तपाईँले धेरै माया दिनुभएको थियो, अब हलसम्म आएर पनि मलाई साथ दिनु है भनेको थिएँ, उहाँ त्यहीँसम्म आएर पनि मलाई साथ दिनुभयो। एकदमै अब हुन्छ नि, अब फिल्म हेरेर पनि राम्रो राम्रो रेस्पोन्स दिनुभएको छ, thank you so much. र यसरी नै माया दिनुहोला, अनि म झन् अझै अझै ऊर्जा मलाई हुन्छ नि काम गर्ने ऊर्जाहरू आउँछ। र thank you so much, यहीँबाट thank you so much भन्न चाहन्छु सबैलाई, लभ you all.
आकाश के भन्नुहुन्छ?
म त्यही भन्छु, अब जसरी माया गर्नुपर्छ असाध्यै माया गर्नुभएको छ, योपालि पनि माया गर्नुभयो र अब आउने दिनहरू पनि हामीलाई यसरी नै माया गर्नु, सपोर्ट गर्नु होला। यसरी नै हामीलाई काम गर्ने एउटा हौसला प्रदान हुन्छ र काम गर्ने एउटा शक्ति प्रदान हुन्छ। नेपाली फिल्ममा माया गर्नलाई भन्न चाहन्छु।
ओके ठिक छ, मसँग केही क्वेसन्सहरू छन् है पूजा आकाश, यहाँहरू दुवैजनाले जवाफ दिनुहोला। एकदम प्रश्नहरू एकदम सिरियसवाला छैनन्, तपाईँलाई जसरी मजा लाग्छ त्यसरी जवाफ दिनुहोला, जसरी जवाफ दिन मन लाग्छ त्यसरी जवाफ दिनुहोला है। सो पूजा सक्यो फोन? ओके ठिक छ, ready Akash ready, Puja ready?
म रेडी हो, तर म
ओके ठिक छ, म तपाईँको यहीँ छ आकाश, कहीँ पनि जाँदैन होइन, तपाईँलाई पनि भोक लागेको छ होइन, उहाँ खन्चुवा नै हो, सबैले स्वीकार्य कुरा हो
जहिले पनि इन्टरभ्यूमा पर्छ फेरि त्यसको खानेकुरा पनि।
कस्तो कुरा गरेको, अहिलेसम्म ब्रेकफास्ट पनि खाएको छैन, लन्च पनि खाएको छैन, अनि होइन
होइन। ठिकै छ, तपाईँले एक दिन नखाएर पनि केही हुँदैन, हाम्रो जस्तो ज्यान भए समस्या आउन सक्थ्यो होइन, यो ज्यानलाई केही घटबड हुनेवाला छैन। सो आकाश, तपाईँ होइन नन इन्टरनेट प्लेस प्रिफर गर्नुहुन्छ कि नन एसी रुम?
ए
इन्टरनेट नचल्ने ठाउँमा जान एक दिनको लागि है तपाईँ जान प्रिफर गर्नुहुन्छ कि नन एसी रुममा बस्न?
इन्टरनेट नचल्ने ठाउँमा जानु चाहन्छु कि एसी नभएको ठाउँमा?
के नन एसी रुम, नन एसी नभएको रुम?
म नन एसी रुम हे मलाई त नर्मल ठिक छ, इन्टरनेट चाहिन्न, एसी पनि चाहिन्न।
एसी इन्टरनेट चाहिन्छ, एसी चाहिँदैन?
दुइटै।
एसी चाहिँ चाहिन्छ मलाई, नभए हुन्छ एसी चाहिन्छ।
एसी चाहिन्छ, इन्टरनेट नभए नि हुन्छ। पूजा
मलाई चाहिँ एसी चाहिँदैन, इन्टरनेट चाहिन्छ।
के त्यस्तो के चाहिन्छ इन्टरनेटमा, के गर्नुहुन्छ?
एसी म सक्दिनँ, मलाई एसीमा बस्न मन पर्दैन।
कुरै छैन, इन्टरनेट भएपछि 24 घन्टा मोबाइल, मान्छे वरिपरि को हिँडिरहेको छ यताउता, कसले बोलाइरहेको छ थाहा पनि छैन उसलाई, 24 घन्टा फोनमा गराएको छ।
चाहिँ कोही चिन्दिनँ।
अनि त्यसपछि
के हुन्छ पूजा त्यस्तो फोनमा?
होइन, अब साथीभाइ तिमीहरू त हो नि, तिमीहरूले डाहा बनाइरहेको हुन्छ कहाँ
सेटिस्फ्याक्सन।
मैले सुनिनँ केही पनि, मैले केही सुनिनँ है।
कहाँ पुगेर।
सो आकाश, अहिलेसम्म तपाईँले लाइफमा गरेको इलिगल काम केही छ?
इलिगल काम मैले छैन त्यस्तो,
सोझो केटो म पूजा।
इलिगल भनेको होस्टेलबाट त्यसरी भागेकोहरू अब इलिगलै होला, त्यही हो मेरो लागि त त्यही हो।
त्यस्तो त कति भयो कति भयो इलिगल।
ओके ठिक छ।
हस्टेलबाट भयो इलिगल।
अब रुलमा राखेको थियो इलिगल गर्थ्यो नि त, अब के।
अब यो चाहिँ एकदमै बकवास क्वेसन छ होइन, पूजा र म जस्तै छ यो क्वेसन होइन। तपाईँले पब्लिक प्लेसमा कहिले फाट गर्नु भएको छ?
फाट भन्ने चिज त
एकदम हेल्दी हो नि, राम्रो हो नि।
नर्मल कुरा हो, मैले त्यो फाट भन्ने चिज त अहिले पनि गर्न सक्छु होला,
अँ अँ
प्लिज।
त्यस्तो नर्मल कुरा हो। त्यो त ग्यास्ट्रिक, त्यो ग्यास रोक्नु हुन्न नि कहिले पनि, स्वास्थ्यको लागि नराम्रो कुरा हो नि त।
अँ राम्रो। अब सकिँदा नि आइहाल्छ।
जस्तो आफूलाई हेल्दी राख्नलाई फाट गर्नै पर्छ।
ओके पूजा,
अँ नर्मल हो त्यो त। कहिले कहिले कस्तो ग्यास्ट्रिक भइरहेको हुन्छ।
तर अहिलेसम्म थाहा भएको छैन तिमीले फाट गरेको।
हेलो बाबु बाहिर के आउन।
ओ गड, आज हामी इन्टरभ्यू गर्दैछौँ कि फोनमा बेसी कुरा गर्दैछौँ भने मलाई थाहा छैन।
अँ भन्नु न।
ओके ठिक छ होइन। तपाईँले म्याक्सिमम् कति टाइमसम्म आफ्नो पी होल्ड गर्न सक्नुहुन्छ?
उही गरेको छु नि मैले, कति 1 घन्टा 2 घन्टा त गरेको छु होला मैले। कहिले कहिले कस्तो अर्जेन्ट प्रोग्रामहरूमा कहाँ हुन्छ नि त, टोइलेट कता हुन्छ त्यस्तोमा गर्छु।
कसरी बस्नुहुन्छ पुरा यस्तो हो?
यो त अलि
यसो खुट्टा खुट्टा
ओके, यो फोनलाई साइलेन्टै गरौँ पूजा 5 मिनट हामी।
ल।
हेर्नुहोस् आकाश, पब्लिक के अरे कति लङ टाइमसम्म पी होल्ड गर्नुभएको छ?
पी त मैले त्यस्तो रोक्दिनँ कहिले पनि, अलमोस्ट हाफ एन आवरसम्म चाहिँ, हाफ एन आवरसम्म चाहिँ मैले कन्ट्रोल गर्छु।
जहाँ हो त्यहीँ क्लिन बोल्ड हो। ओके ठिक छ। एकदमै वर्स्ट सिचुएसन हुन्छ नि कहिलेकाहीँ, हामी अब यसै हाँसिरहने मान्छे हुन्छ होइन, वर्स्ट सिचुएसनमा कहिलेकाहीँ हाँस्नु भएको छ?
तर हाँस्यो होला, अब याद नभए पनि कसैलाई अब अनकम्फर्टेबल भएर हामीलाई फुस्किन्छ नि हाँसो, त्यो भएको छ।
अँ हाँस्दैछ।
ओके ठिक छ। आकाशको पनि भएको छ।
हजुर पास।
कस्तो मिल्ने है यहाँहरूको जोडी। ठिक छ। तपाईँहरू यदि स्कुलमा ब्याक हुनु पऱ्यो भने कुन चाहिँ ग्रेड चुज गर्नुहुन्छ र कुन चाहिँ क्लासमा चाहिँ तपाईँहरू फेरि एकचोटि ब्याक हुन पाए?
क्लास 9, म त क्लास 9।
किन?
किन केटाहरू हेर्नु पाउँछ?
त्यति बेला फेयरवेल दिँदाखेरि डान्सहरू प्र्याक्टिस गर्थ्यौँ नि त हामी, अनि त्यो अरूलाई फेयरवेल दिन मजा आउँछ है।
ओके ठिक छ। आकाश?
म 9 क्लास नै होला सायद।
ओ एउटै क्लास।
अँ 9 क्लासदेखि नै होला सबभन्दा मोस्ट ह्यान्डसमको लिस्टमा परेको कलेज स्कुलमा।
ओके किन?
सबले हेर्थ्यो मलाई, अनि त्यसपछि बल्ल रमाइलो लाग्थ्यो।
ए ओके, सबले हेर्दा चाहिँ रमाइलो लाग्थ्यो। सो तपाईँ कति सालको एसएल थियो पूजा?
मेरो 40 ए सरी 63 ए 64।
आकाशको?
64 65 होला।
सँगसँगै होला, हुन्छ सँगसँगै रहेछ एसएलसी होइन।
64।
ओके ठिक छ। सो तपाईँ इन्सेक्ट कुनै किरा फटेङ्ग्रा बन्नु पऱ्यो भने कुन बन्नुहुन्छ होला, किन?
म त्यो हामी के त सानो सानोमा झ्याल्ली समात्थ्यो नि, त्यो के यसो गरेर त्यसलाई झ्याली भन्छ के अरे, झेलिङ्गा है के अरे, यसरी गर्छ नि।
होइन,
त्यो बत्ती बल्नेवाला हो कि त्यो अर्को सुइरो हालेर घुमाउनेवाला?
होइन, सुई
अँ त्यो घुमाउनेवाला त्यो उडिहाल्ने क्या, त्यसलाई समात्नलाई यत्तिकै जानु पर्थ्यो क्या। त्यो झ्याली हो कि झ्यालिङ्गा भन्छ त्यो,
धुप, धुप भन्छ,
हजुर
झ्यालिङ्गा।
धुप।
धुप के हो त्यो भने?
अँ थाहा भएन त्यो। ल अर्को नेक्स्ट।
तपाईँ होइन आकाश कुन इन्सेक्ट बन्ने भनेकै छैन।
हजुर
कुन इन्सेक्ट बन्नुहुन्थ्यो तपाईँ? कुन चाहिँ किरा फटेङ्ग्रा बन्नुहुन्थ्यो बन्नुभयो भने?
के को लागि बन्यो भने त म झिँगा भन्थ्यो होला।
किन पूजा कानमा को गरिरहनु हो
छि।
कि पूजाको चियाको कपमा बस्नु?
झिँगा भएपछि अब मिठो मिठोमा बस्नु पाइन्छ नि, गुलियोमा यताउता।
अँ
होइन, झिँगा एकदम खराब ठाउँमा पनि बस्छ थाहा होला।
छ्या छि।
ओके हजुर, मैले भने अघि नै भनेको छु मैले क्वेसन्सहरू ननसेन्स छन् भनेर मैले होइन।
ननसेन्स क्वेसन यार।
सो तपाईँ कहिले एरेस्ट हुनुभएको छ लाइफमा अहिलेसम्म?
के भन्छ?
एरेस्ट पुलिसले समातेको
एरेस्ट।
मलाई एकचोटि म भएको छैन अहिलेसम्म, अस्ति एकचोटि भएको थिएँ होइन।
छ? कस्तो अहिलेसम्म भएको छैन?
हजुर
अस्ति एकचोटि भएको थियो मतलब।
त्यही भएर के हो यो?
स्कुल पढ्दाखेरि भएको थियो,
ल
के गर्नुभएको थियो?
फाइट पढ्दा।
ए ओके, कुन केटीको नाममा थियो?
केटी भन्दा नि यत्तिकै ड्रङ्क केटाहरूसँग फाइट पढ्दा।
तपाईँ स्कुलदेखि ड्रङ्क?
स्कुल लेभलमा ड्रङ्क केटाहरू मसँग न्यु खोज्न आएको थिएँ, फाइट हान्दा हान्दा हान्दा।
पहिलेबाट अब हिरो ज्यान भएको मान्छे यस्तै होइन। सो पूजा लाइफमा एरेस्ट हुनुभएको छैन? ओके सोझी केटी। म फाइनल क्वेसन, तपाईँको एकदमै रुएड ह्याबिट, एकदम खराब बानी हुन्छ नि, एकदम के भन्छ त्यो चाहिँ नभए पनि हुन्थ्यो यो टाइपको बानी के छ?
अँ एकदमै मान्छेलाई ट्रस्ट गरिहाल्ने र सबैलाई माया छिटो गरिहाल्ने, त्यो रङ छ।
मलाई गर्नुभयो माया? मलाई ट्रस्ट गर्नु रङ भएन नि तपाईँको लागि।
होइन तिमीलाई होइन, अहिले मलाई 2 3 4 दिन भयो होइन, एकदमै ट्रस्ट गरेको व्यक्तिहरू नै झुर निस्किरहेछ।
ए भन्नु कि म
होइन छ्या।
होइन है।
आकाशको के छ त्यस्तो बानी?
मेरो बानी के छ भन्दाखेरि दया लाग्छ कि जसरी हुन्छ नि, अब पछि गएर फिल हुन्छ कि रिग्रेट गर्छु मैले पछि गएर, किनकि यसलाई दया गर्नुपर्ने रहेछ, मैले अब टाइममै चिन्नुपर्ने रहेछ, टाइममा नचिनेको भए त त्यस्तो।
पूजालाई चिन्न ढिला गर्नु भएन नि।
नै पूजा त मेरो फेभरेट हो, त्यस्तो केही पनि छैन रिग्रेट गर्ने चिज।
ओके पूजा, मैले एउटा एकदमै तपाईँको इन्टरभ्यूमा जहिले पनि कमेन्ट पाइरहेको कुरा, तपाईँ खुट्टा एकदमै धेरै हल्लाउनुहुन्छ अरे इन्टरभ्यूमा, म्याक्सिमम् कमेन्ट देखाएको थिएँ।
कुरा सोच्ने बेला कुरा सोच्छु नि त म, कुरा सोच्दाखेरि खुट्टा हल्लिन्छ, यो चल्यो भने यो चल्छ क्या मेरो।
खुट्टामा दिमाग छ,
अब मेरो कमजोरी पनि त्यो पनि होला होइन भने
उसको दिमाग खुट्टामा रहेछ।
तपाईँको हात पनि चल्छ, हातले के गर्दाखेरि चल्छ?
सोच्दाखेरि कि यसो यसो भनेर होइन, हात त होइन, त्यो खुट्टा चाहिँ सोच्दाखेरि चल्छ क्या।
ओके ठिक छ, सोच्नु होला, यसै गरी धेरै सोच्नु होला, तपाईँ जति सोच्नुहुन्छ त्यति नै धेरै सफल बन्नुहुन्छ होइन। सो सोच्नु होला एकदमै धेरै।
तर सोच्नु परिहाल्यो।
तपाईँको केही हल्लिँदैन नि सोच्दा?
हल्लिन्छ हल्लिन्छ।
के के हो नाक झुटो बोल्दा हुन्छ, नाक झल्लिन्छ।
किन हाँस्नुभएको?
के हल्लिन्छ सोधिरहेको छु पूजा र म।
अँ नाक
झुटो बोल्दा आँखा हल्लिन्छ नि, यस्तो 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 हुन्छ।
झुटो बोल्दा होइन, सोच्दा भन्दा सोच्दा।
सोच्दा
सोच्दाखेरि हात हल्लिन्छ, यो हुन्छ।
ओके ठिक छ, हात हल्लाइरहनु होला सोच्दाखेरि होइन, यसले पनि राम्रो गर्छ, हातको एक्सर्साइज हुन्छ होइन। Thank you so much. आयो, मैले भनेको थिएँ एकदमै बकवास प्रश्नहरू छन् भनेर बकवासै बनाएको थिएँ मैले। कहिले काहीँ यस्तो इन्टरटेन पनि गर्नुपर्छ, जहिले सिरियस भन्नु हुँदैन। पुई परेकालाई धन्यवाद दिइहाल्नुभयो। मलाई केही भन्नु छ?
अब त्यही हो मदन, अब यत्रो जेलसम्म जे भए पनि मेरो पिपिके रिलिज हुने ताका जति तिमीले एकदमै सपोर्ट गर्यो होइन, जे भए पनि।
हाम्रो
र तपाईँ अब तिमीहरू नै हो एउटा माध्यम होइन, दर्शकहरू सामु पुर्याइदिने, र दर्शकहरूले पनि एकदमै साथ दिनुभएको छ। त्यही हो, सबै तिमीहरूलाई अनि मेरो अडियन्सलाई सबैलाई thank you भन्न चाहन्छु।
ओके आकाश के भन्नु छ?
त्यो भन्छ thank you so much. हाम्रो जोडीलाई मन पराउनु भएको छ र हाम्रो मुभी पोइपरेकालाई मन पराउनु भयो र thank you so much Madan र मिलन।
अब बाहिरपट्टि भने पछाडिपट्टि।
सायद अरू पनि अन्य पत्रकार साथीहरूलाई पनि thank you so much भन्न चाहन्छु। सायद तपाईँहरू नभएको भए त हामी पनि इन्कम्प्लिट हुन्छ नि त। सायद तपाईँहरूसँग जोडिएको भएर दर्शकमा आज हाम्रो मुभीलाई सफल बनाउनुतिर हजुरको हात छ, त्यसको thank you so much.
Thank you so much यहाँहरूलाई। यहाँहरूको पनि खुसीको खबर चाँडै सुन्न पाऊँ, धेरै खबरहरू आइरहेछन् सिनेमा इन्डस्ट्रीका खुसीका खबरहरू, I hope so यहाँहरूको पनि सुन्न पाइन्छ। Thank you so much.
हस्, thank जय होस्।
जय होस्।